श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। चराचर सृष्टि रचयिता परब्रह्मको श्री चरणमा कोटि बन्धन, सद्गुरुदेवको वन्दना, अक्षय श्री महारानी शक्ति प्रकृति धारा रानीमा आशीर्वाद, कल्की नेपाली सेना, कल्की नेपाल सरकारका मन्त्रीमण्डल, गुरुमण्डल, न्यायमण्डल तथा कल्की नेपाल सरकारको विभिन्न निकायमा आबद्ध सम्पूर्ण टिमहरूमा, सदस्यजनहरूमा, सङ्घ संस्थाहरूमा, कल्की मिडिया ग्रुप वा उपस्थिति रही हाम्रा वाणीलाई दर्शन र श्रवण गर्ने सम्पूर्ण भक्त तथा प्रजागणहरूमा शुभ आशीर्वाद। आमेन। मेरो राजनैतिक यात्रा यस्तो थियो। म दिनरात सबैको घर घरमा जान्थेँ। मथुरामा जरासन्धले गरेको सबै अत्याचारहरूलाई हेर्ने गर्थेँ। केही राज्यहरूमा आफ्नो पराक्रम देखाउने गर्थे। तेज र बल बुद्धिमत्तालाई मैले विशेष रूपमा सिद्धि गरेको थिएँ। मेरा दुई फुपू थिए। एक फुपू कुन्ती हुनुहुन्थ्यो, अर्को फुपू गान्धी हुनुहुन्थ्यो। यी दुई फुपू मध्येमा एक फुपूको छोरा पाँच पाण्डव थिए, अर्कोतिरको फुपूको शिशुपालको जन्म थियो। शिशुपालको जन्म थियो। मलाई त्यति बेलाको बाल्यकाल याद आउँछ। मैले हेर्दा शिशुपालको आँखा बन्द भएको थियो। त्यसपछि भन्नुभएको थियो, तैँले यसलाई कहिल्यै नमारिस् है, तेरो हातबाट मात्र यसको मृत्यु हुन्छ। मैले भनिदिएँ, एउटा जिन्दगीको मोडमा अप्ठ्यारो परिस्थिति बाहेक अरू बेला मैले मार्ने छैन। यहाँ 100 गल्तीको कुराहरू देखाइन्छ। 100 गल्ती मैले कुनै पनि तोकेको छैन। जिन्दगीको एउटा अवस्था नआइकन मैले मार्ने छैन। गान्धी र गान्धी फरक कथा हो। त्यसैले गर्दा फेरि पाँच पाण्डवहरूको पनि जन्म भएछ। जस्तै भीम बलरामभन्दा 3 वर्षले जेठो, युधिष्ठिर बलरामभन्दा 6 वर्षले जेठो, अर्जुन ठ्याक्कै मसँगै जन्मिएको, एउटै तिथि, एउटै मिति, एउटै समयमा अर्जुनको र मेरो जन्म थियो। सायद त्यो के रहस्य थियो। भीम मभन्दा 3 वर्ष जेठो थियो। जस्तै नकुल सहदेवहरू मभन्दा कान्छा थिए। यी पाँच भाइहरूसँग मेरो भेट भयो, मिलन भयो। हामी सबै सँगै थियौँ। कार्य गर्ने क्षेत्रमा उनीहरूसँग भेट भयो। हस्तिनापुर राज्य र मेरो द्वारका मथुरा राज्यसँग केही सैनिक सन्धि सम्झौताहरू भए। परिस्थितिलाई साथ दिने कुराहरू, परिस्थितिलाई अग्रसर भूमिका लिने कुराहरू थिए। यो हस्तिनापुर पनि दुईटा थियो। सानो हस्तिनापुरको राजा युधिष्ठिर थिए, ठुलो हस्तिनापुरको राजा दुर्योधन थिए। कुरा गहिरो थियो। हामी धेरै माथि पुगेका थियौँ। कार्य धेरै राम्राहरू भएका थिए। देश, जनता र परिस्थिति, परराष्ट्र मामलामा मेरो पूर्णता देखेर महाराज साह्रै खुसी भइबक्सन्थ्यो। मेरो हरेक कुराहरूलाई वृद्धि गरिदिनुहुन्थ्यो। म महाराजको हर सेवाप्रति पूर्ण प्रसन्नता थिएँ। मैले धेरै भवनहरू बनाएँ। मेरो मन शान्त रहेन। एउटा ठुलो भवन बनाउने विचार गरेँ। त्यो भवन मैले हिरा ल्याएँ, निलम ल्याएँ, सबैलाई ल्याएर मैले 3000 डिग्रीमा तताएँ पगालेँ र एउटा फ्रेमबाट भित्ता बनाएँ, जसलाई पारदर्शी बनाएँ, केही अपारदर्शी बनाएँ। पारदर्शी सिसाहरूबाट घाम आउने प्रबन्धहरू मिलाएँ, अपारदर्शी सिसाहरूबाट गोप्य कक्षहरू बनाएँ। लगभग लगभग 117 कोठाको राम्रो शिशी महल तयार गरेँ। त्यही कथालाई आधारित गरेर होला अझै पनि राधा र कृष्णलाई शिशी महलमा राख्ने प्रचलन र त्यही शिशी महलमा राखिएको राधा कृष्णको मूर्ति, नक्कली मूर्ति देखाउँदै हाम्रै नाममा पैसाको शोषण गर्ने प्रचलन आएको देखेर हाँस उठेर आउँछ। कता कता देख्छौँ रासलीला देखाएको, विभिन्न बडो विचित्रका कथाहरू देखाएको। म अत्याधिक हाँस उठेर हाँसिरहेको थिएँ, किनकि त्यति बेला मलाई लाग्थ्यो त्यो भवनमा म हुँदा वृन्दावनमा छु, मेरी राधासँग छु। तर म कहिलेकाहीँ जाने गर्थेँ जब कामले कार्यले थाक्थे। त्यसपछि गएर त्यो भवनको म एकदम गोप्य कोठामा जान्थेँ। त्यहाँ राधा नाम जप्थे र सुत्थे र राधाले मलाई सेवा गरिरहेको अनुभूत भइ नै रहन्थ्यो। मैले एक दिन सबै राष्ट्रका गुणवान वीर पुरुषहरूको केही प्रतियोगिता गराएको थियो। त्यति बेला भीष्मासुर नाम गरेका व्यक्ति र रुक्मागत नाम गरेका, यसरी भीष्मासुर द्वीप र रुक्माद्वीप भन्ने व्यक्ति आएका थिए। यी दुवै दैत्य पक्षका थिए भन्ने कुरा मलाई थाहा थियो। रुक्मागत भन्दा भीष्मासुर द्वीप भन्ने अतिगति चतुर र म मेरो बल पराक्रम देखेर मोहित थियो। रुक्मागत अलिकति परिस्थितिसँग जुझ्न जान्दैन थियो। यी दुवैजना बाबु छोरा मतान्तर भइरहेको थियो, अर्थात् यिनीहरूको मतान्तर सिद्धान्तको फाइदा उठाउनुपर्छ र यस राज्यलाई पनि मथुरा राज्यमा गाप्नुपर्छ भन्ने रणनीति हाम्रो थियो। त्यस्तै त्यस्तै क्रममा एक दिन म घुम्दै फिर्दै एउटा नदीको तलाउमा उनकै राज्यमा घुम्दै थिएँ। त्यो तलाउमा एउटी राधा जस्तै तेजवान भएकी, धपक्क बलेकी, राधाको जस्तै लच्चा, राधाको जस्तै हेराई, साँच्चै म झुक्किएँ, राधा त होइन भनेर मैले प्रेमको निशानी छोड्दै सम्मोहन प्रविधिबाट मैले आँखा जुदाएछु। एउटी सुशीला गोपिनी जस्तै छुच्ची थिए अनि भन्दै भने, तँलाई लाज लाग्दैन स्त्री जाति नुहाइरहेको ठाउँमा हेर्नु? मैले मुस्कुराउँदै भने, गल्ती भयो दिदी बहिनी हो। उनले मलाई हेरेको हेरै गरे। ममा पनि एक खालको प्रेमको अनुकम्पा आयो। राधासँग भेट्न जाने समय थिएन। यिनै मेरी लागि राधा हुन् भन्ने भाव आउन थाल्यो। म बिस्तारै आफ्नो गन्तव्यलाई अगाडि बढ्दै गएँ। काम गर्दै थिएँ। कार्य गर्दा स्वकीय सचिव राख्ने बेला भयो। मैले आफ्नै सखा बालकालका साथी उद्धवलाई आफ्नो स्वकीय सचिव बनाएँ। उद्धवको काम के हुन्थ्यो भने चिठी सुन्ने, चिठी लेख्ने, पढ्ने, पढेर सुनाउने, अनि फेरि त्यो चिठीको प्रत्युत्तर लेखेर मेरो निशानी छाप लगाएर राजाका पुर्याउने हो कि कहाँ पुर्याउने, ठ्याक ठ्याक पुर्याउने गर्थे। उग्रसेनले पनि मलाई भेट्नु परेमा मेरो स्वकीय सचिवलाई पहिला एक पत्र लेख्थे, तिम्रो मन्त्री अथवा हाम्रो मन्त्रीज्यूलाई मेरो कक्षामा पठाइदेऊ। म हरेक हप्ताको सोमबार राजनैतिक प्रतिवेदन पेश गर्थे। एक दिन राजनीतिक प्रतिवेदन तयार गर्दै गर्ने क्रममा एउटा चिठी आएछ। त्यो चिठी एकजना गोपाल नाम गरेको ब्राह्मणले लिएर आए। ती ब्राह्मणसँग पनि हामी बाहुन बाजे भन्दै कति खेल्ने गर्थ्यौँ। ती ब्राह्मणले चिठी ल्याएर खुसुक्क टेबलमा राखिदिएर गएछन्। उद्धवले भने, एउटा बाजेले चिठी दिएका छन्, यो चिठी कृष्णले नै खोल्नुपर्छ भनेको हुनाले मैले चिठी खोलिनँ प्रभु, यो चिठी खोल्नु पर्यो। राजनीतिक प्रतिवेदन पेश गर्ने बेला भइसक्यो, म चिठी कसरी खोलौँ? खोल्नै पर्छ अरे, यो चिठी नखोले ढिलो भयो अनर्थ हुन सक्छ भन्ने कुरा आयो। त्यसपछि मैले चिठी खोलेँ, चिठी पढ्न सुरु गरेँ। परम पूज्य प्राणनाथ, तपाईँ मेरो जन्म जन्मको पति हुनुहुन्छ। वृन्दावनमा रास गरिरहेकी राधा तपाईँकी परम प्रिय सखी जस्तै, परम प्रिय पत्नी भए जस्तै म त्यसैकी अंश छायारूपी सीता हुँ। याद छ होला, मसँग हजुरले जीवन बिताउनु पर्नेछ। मैले देखिसकेँ राधा र कृष्णको मिलन नहुँदा यही छाया रूपले नै युगल सरकारको परिपूर्ति गर्छ भन्ने कुरालाई मैले विश्वास लिएकी छु। त्यसकारण मेरो विवाह मेरो दाजुको करमा गान्धीका पुत्र शिशुपाल नाम गरेको राक्षसलाई दिँदैछन्। ती शिशुपाल नाम गरेका राक्षस रावण हुन्। उनीसँग विवाह गरेर म खुसी हुन सक्दिनँ। उनको अत्याचारको सीमा गहिरो छ। राम, वास्तविक राम स्वयं कृष्ण हजुर हुनुहुन्छ। दयानिदान करुणा सागर, यो प्रेम पत्रलाई स्वीकार गरी मैले जुन दिन तपाईँको प्रेमको निशानीबाट प्रभावित भएकी थिएँ, सपनामा हजुरले मलाई आफ्नो पूर्वजन्म सबै भन्नुभएको थियो। त्यो दिव्य निशानीलाई मैले बुझेकी छु र जुन दिनदेखि त्यही दिनदेखि त्यही दिव्य चोर अनुहारलाई मैले हृदयमा सजाएकी छु। त्यसकारण यदि यो अबला नारीप्रति माया चाहनुहुन्छ, प्रेम गर्नुहुन्छ भने आएर मलाई हरण गरेर लैबक्सेस प्रभु, नत्र भने शिशुपालको बेहुली हुनुपर्ने दिन आएछ भने प्राण त्यागेर हजुरलाई श्राप दिनेछु। यो प्रेम पत्रलाई स्वीकार गरी हजुर आउनु भएमा म हजुरको योग्यकी शक्ति रहेछु भन्ने कुरा विश्वास गर्नेछु। होइन भनेदेखि सरकार म हजुरलाई श्राप दिएर आत्महत्या गर्नेछु।
यही हजुरलाई धेरै माया गर्ने हजुरकी जन्म जन्मकी सखी मायावी सीता रुक्मिणी। मेरो मुटुमा घन्टी बज्यो। स्त्रीलाई मर्न दिनु ठिक छैन, पटरानीको आवश्यक छ। कहिलेकाहीँ थकै लाग्छ, सहायता आफ्नो पीडा पोख्ने कोही व्यक्ति चाहिन्छ। मैले राधा भुसुकै बिर्सेँ, चिठी र म अल्मलिएँ। म बिस्तारै पाइला गडी मारेँ अनि एउटा चिठी लेखेँ। म विशेष कामले गर्दा बाहिर जान परेको हुनाले आज दिने राजनीतिक प्रतिवेदन महाराजको श्रीचरणमा बोली बुझाउने सङ्कल्पका साथ भनी निवेदन गर्दछु। निवेदक प्रधानमन्त्री श्री कृष्ण यदुवंशी। त्यो चिठीमा मैले राष्ट्रिय छाप र मेरो मन्त्रीको छाप लगाएर सचिवलाई दिएँ। उहाँले एक दुई दिन म नआउन पनि सक्छु, मैले सबै कुरा चिठीमा लेखेको छु, महाराजलाई दिनु। कहाँ जानु प्रभु, भन्न मिल्दैन, भन्न मिल्दैन, किनकि उहाँलाई भन्यो भने हरण कार्य अन्त्य हुन्छ भन्ने कुरा बुझेँ। त्यसपछि रथ हाँकेर म गएँ। त्यहाँ शिशुपाल जन्ती लिएर आइसकेको थियो। अब बिस्तारै म बिस्तारै गएँ। रुक्मिणी रुँदै बसेकी रहेछिन्। मैले रुकु रुपु भनेर बोलाएँ। रुक्मिणीले चिनिन्। मैले झ्याप्प उनलाई राखेर उडाइदिएँ। त्यति बेला म केटीको वेश धारण गरेको थिएँ। विशेष रूपमा यो कुरा थाहा भयो, रुक्मागतले थाहा पाएछ कि कोही आएर रुक्मिणीलाई उडाइसकेछ। मैले हो भन्ने कुरा कसैलाई थाहा थिएन। जब रुक्मिणीलाई मैले एउटा गोप्य घर बनाएर राखेँ, त्यसपछि म जाँदै थिएँ। शिशुपालले मलाई तथा नाम भन्न थाल्यो। लगभग लगभग उसले 208वटा शब्दले मेरो अपमान गर्यो। मलाई क्रोध उठ्यो। यहाँ भ्रम छ कथामा कि रुक्मिणीको विवाहमा मात्रै युद्ध भएको थियो, होइन, त्यही दिन नै उसको अन्त्य भयो र जन्ती रित्तै फर्किए, न बेहुला साथमा न बेहुली साथमा। उसलाई हान्दा मैले रथको चक्काबाट हानेको थिएँ र उसको हान्दाखेरि उसले अन्ततोगत्वा जय यदुनाथ, जय रघुनाथ, जय श्रीराम, जय श्री कृष्ण भनेको थियो र अन्तिममा एक शब्द बोलेको थियो कि तैँले आफ्नो स्त्रीको लागि मलाई मारिस, अर्को कलियुगको पूर्ण अवतारमा तेरो स्त्रीलाई म सुखसँग बोध हुन दिने छैन। म ससङ्ग भएँ, तर पनि मलाई केही कुराको प्रवाह थिएन। योग बलले सबै कटाउँछु भन्ने कुराको पुरा विश्वास थियो। प्रारब्ध जे हुन्छ त्यसलाई स्वीकार्नु नै पर्छ। सायद यहाँभित्र केही लुकेको रहस्य हुन सक्छ। म हाँस्दै गएँ। स्त्री त ल्याएँ, सिन्दुर पनि हालिसकेँ, नत्र कसैले आएर हरण गर्ला भन्ने डर। सुरक्षाको बहुत व्यवस्था मिलाएँ। हनुमानजीले त्यहाँको सुरक्षाको लागि खटाइदिए। अब के गर्नु, कसरी द्वारकासम्म उनलाई लानु आँटै आएन। दाजुको विवाह भएको छैन। म गएँ, रेवत राजालाई भेटेँ, रेवतीसँग कुरा गरेँ, रेवती र रेवत राजासँगको कुरा गरेँ। रेवत राजाको पुत्री रेवती उर्मिला हो भन्ने कुराको मलाई अनुभूत रह्यो। उर्मिलासँगको मिलन सत्यता हो। यहाँनिर भ्रम छ कि रेवती अग्ली थिइन्, यो कुरा सत्य हो। दाइ अलिकति होसा थिए, यो कुरा पनि सत्य हो। तर सत्युगकी स्त्री भन्ने पक्का थिएन। क्षमा पाउँ, रेवती पनि। जब रेवतीलाई मैले भने, रेवत राजाकी पुत्री रेवतीलाई पनि मैले भनिसकेपछि पूर्णता रूपमा सब कार्यहरू मिलाएँ। जब मैले बलराम दाईलाई विवाहको प्रस्ताव राखेँ, मान्नु भएन। मैले केटी खोजिसकेको छु भने विशेषत रूपमा उहाँ जानुभयो। आफूभन्दा अर्की स्त्री देखेर दङ पर्नुभयो। यहाँनिर भर्याङको प्रसङ्ग छ, त्यो सत्य थिएन। वास्तवमा मैले उहाँलाई आफैले यसरी योग बलद्वारा आफ्नो दुईवटा पौजामा उहाँलाई राखिदिएँ। उहाँले भाउजूलाई वरमाला पहिराइदिनु भयो र भाउजूले पनि उहाँलाई तल झर्नुहोस् भन्नुभयो र वरमाला पहिराइदिनु भयो। दुवै बिचको प्रेम गाढा थियो। उहाँलाई भित्राएँ। भित्राएको केही दिनपछि म पनि लाजै नमानिकन अब त दाइले भाउजू लैहाले, मैले बुहारी लाँदा फरक पर्दैन भन्ने विचार आयो र अनि मैले लिएर गएँ। युद्ध जितेँ र मैले बुहारी बनाएर लिएर आएँ भनिदिएँ। त्यसपछि देवकी र वासुदेव बीच खुसखुस रह्यो। राजासँग आज्ञा भयो। राजाको आज्ञा भएपछि मेरो दरबारमा भित्राउने निर्णय भयो। हरेक पुरुषहरू स्त्रीलाई स्वागतको दिनमा खुसी बनाउँछन् रे, तर मेरो मनमा त्यो खुसीको पल रहेन। उनलाई विवाह गरेपछि फिल भयो म फिका छु, आधा छु, अधुरो छु। म बिस्तारै उनको कोठाबाट बाहिर निस्किएँ। उनी पनि मेरा पति विवाह गरेकै दिन कता गयो भन्न थालेछन्। बिस्तारै म कता कता जान्छु चिहाउँदै आइछन्। जब म छिरेँ उनी पनि छिरिन्। त्यो राधा भवनको गोपी स्थानमा उनी पनि पुगिन्। मैले रोक्न सकिनँ।
आउन् भन्ने विचार आयो। म रुँदै राधा सम्झिँदै रोएँ। उनले भनिदिन्, राधा दिदीलाई खोज्न जानुहोस्, म राधा दिदी आउनुहुन्छ भने हजुरलाई छोडिदिन्छु, म उहाँमै विस्मित हुन चाहन्छु, बुझाउन चाहन्छु। फेरि मलाई भित्रबाट भन्यो, ठिक छ रुक्मिणी, तिमी राधाको अंश हो, तिमी राधाकी माया हो, राधाकी शक्ति हो, थाहा छ, तिमी राधाको एक दिव्य रूप हो, मलाई विश्वास छ आजबाट तिमीले राधाले गर्ने जस्तै प्रेम गर्नेछौ, राधाको अभाव हुन दिने छैनौ र यस भवनमा अरू कोही आउन पाउने छैनन्। म, तिमी र कुनै दिन जिन्दगीको मोडमा राधा कृष्ण सम्झिरह्यो भने ऊ मात्रै पाउनेछ। म रुँदै गुक्क गुक्क रहे, आफ्नो बाल्यकालका कहानी सुनाए। म बच्चैदेखि धेरै दुःख भोगेको मान्छे, धेरै सङ्घर्ष थिए, मेरो आमा बुवालाई यसरी उद्धार गरेको, यस्तो भयो उस्तो भयो, अझै एक जरासन्ध पछि लागिरहेका सबै कहानीहरू मैले एक एक गरेर उनलाई सुनाउन थालेँ। उनले भनिन्, धीर होस् प्रभु, हजुर केही चिन्ता नलिनुहोस्, हजुरकी रुक्मिणी साथमा छे, हजुरलाई सदा साथ दिनेछु। हामी दुवै अङ्कल मालमा हरायौँ। विस्तृत रूपमा दिव्य आनन्द र परम आनन्दीका साथ रुँदा रुँदै एक अर्काको दुःख सुख सुन्दै हाम्रो बिहान भयो। म दिनचर्या अनुसार कार्य गर्दै थिएँ। एक दिन एक शत्रुजित नाम गरेका राजा मलाई भेट्न आए। उनी मसँग व्यापार वृद्धिको लागि सम्झौता गर्दै थिए। उनले लगाएको दिव्य पारसमणि दिँदै भने, यी सूर्य भगवान सूर्यनारायण ऋषिद्वारा 24,000 पटक मन्त्र जपेर संस्कारित गरेको पारसमणिको माला हेर्नुहोस्, यी फलाममा राखिदिए, हेर्नुहोस् त सुन भयो कि भएन? मैले भने, आहा हो रहेछ, यो सूर्यनारायणबाट गरेको पारस मुगा मणिमाला चाहिँ मलाई दिनुहोस् न। त्यसपछि उहाँले भन्नु, यो दिन मिल्दैन, बहुत सिद्धि गरेको, तेजवान शक्तिवान हुँदैन। ल ठिक छ, नदिने भए फरक पर्दैन, मैले त्यो भनिदिएँ। त्यसको केही दिनमा अचम्मै भएछ, उनकै भाइले मणि चोरेर हिँडेछन्। चोरको कलङ्क म माथि लाग्यो। द्वारकाका प्रधानमन्त्री चोर रहेछन्, हाम्रो राज्यसम्म आएर पारसमणि चोरे भनेर राजालाई कडा चिठी लेखेर पठाएछन्। एक्कासी उग्रसेन राजाबाट मलाई खबर आयो। म गएँ, दुई चार झप्पड हान्नुभयो र भन्नुभयो, केही नपुगेर तिमी चोर्न पुग्यौ? हो, माखन चोरीले पछि घर पनि फोर्छ भन्ने कुरा सुनेको थिएँ, हो रहेछ होइन, तिमीले किन मणि चोर्यौ? मैले पिताजी राजपिताको हातमा राजाको शिरमा हात राख्दै भने, सरकार यदि मैले यो चोरेको रहेछु भन्ने कुरा प्रमाण भए मलाई मृत्युदण्ड पुग्छोस्, होइन भने म चोरेको होइन भन्ने कुराको प्रमाण दिन पाऊँ भन्दा जाऊ, यदि तिमीले चोरेको होइन भने आजको 72 घन्टाभित्रमा मणि जस्ताको तस्तै फिर्ता लिएर आऊ। जो आज्ञा भयो, जो हुकुम सरकार भने सरकारको शिरमा दाम चढाएँ अनि त्यहाँबाट म फर्केँ। यात्रामा अगाडि बढ्दै थिएँ, मणि कहीँ भेटिएन। अन्तरङ्ग शक्तिले जता जता भन्यो म त्यतै त्यतै गएँ। एक मन त भन्छ त्यस्तै मणि बनाएर दिउँ कि होइन, अर्को मन भन्छ खोजी गरौँ, यथार्थ र सत्य के हो ठ्याक्कै लुक्दछ। त्यसपछि म गएँ, एकजना त्यो शत्रुजितका भाइ त्यहाँ ढलिरहेका रहेछन्। उनलाई सोधेँ, मणि कहाँ गयो? मैले चोरेको थिएँ। आखिरमा हिँड्दै थिएँ, भालुले त्यो चोरेर लिएर गयो, यतापट्टिको गुफामा छ, सबै उसले भनिदियो। ऊ ढलेकोबाट उत्तर दिशातिर म बिस्तारै बिस्तारै अगाडि बढेँ। जाम्बवानलाई मैले भने, दिने भए दे, नत्र तँलाई मारिदिन्छु। युद्ध लडाइँ भयो। उसले चिन्यो, तपाईँ कृष्ण भए पनि मलाई राम भनेर दर्शन दिनुहोस्। मैले रामको स्वरूपमा दर्शन दिएँ। त्यसपछि उसले मलाई मणिसँगै उसको पुत्री पनि दियो। नल्याउ त गाह्रो, ल्याउँ नल्याउ, के भयो के भयो, दमन भयो। भालुनीको शिरमा मैले सिन्दुर हालिदिएँ र पत्नी बनाएर लिएर गएँ। दरबारमा लगेर भित्र रुक्मिणीले गिज्याउँछिन्, भालुको पोइ भन्दिन्, के भन्दिन्, कसो भन्दिन्, अब के भन्ने, कति पिर लाग्दो कुरा। भालु नाम गरेकी जनावर मेरो स्त्री भइसकिन्, जसको नाम जाम्बवती थियो। जाम्बवतीलाई मैले एउटा छुट्टै दरबार बनाएर राखिदिएँ। बेला बेलामा गएर पत्नी भएको नाताले, पति भएको नाताले खानपिन उनले उनकै योग्यता अनुसारको भोजनहरू लगेर दिनु मेरो कर्तव्य थियो। यही कर्तव्य सम्झी दिव्य दरबार बनाएर राखिदिएँ। सोही अनुसार मैले उनलाई बाचा दिएँ, म तिमीलाई छिटै छिटै मानव बनाएर लिएर आउनेछु। त्यसपछि नारदलाई दिव्य चिठी लेखेँ। नारदले तपाईँको एउटा कार्य सिद्ध भएपछि मात्रै यो कार्य सिद्ध गर्नेछु, पहिला शत्रुजितलाई गएर तपाईँले मणि प्रदान गर्नुहोस्। हुन्छ भनिदिएँ। मैले गएर शत्रुजितलाई मणि दिएँ। शत्रुजितले मणि मलाई दाइजोको रूपमा दिएर माला गलामा लगाइदिँदै भने, आजबाट सत्यभामा हजुर कि भई। मैले सत्यभामालाई विवाह गर्नु पर्यो। हुन पर्ने माइली रानी जाम्बवती भए पनि विधि विधानको विवाह सत्यभामासँग दोस्रो भएको थियो। त्यसपछि उनीलाई माइली महारानीको रूपमा दर्जा दिए।
बडा महारानी रुक्मिणी थिइन्, माइली महारानी सत्यभामा भइन्। दुवै रानीहरू एक आपसमा मिल्थे, कुनै कुरामा मतभेद थियो। एक दिन नारदजी रुक्मिणी र सत्यभामाको बीचमा गएछन् र भनेछन् कि तपाईँहरूभन्दा पनि राम्रै केटीलाई कान्छी बनाएर कृष्णले राखेका छन्, छुट्टै दरबार बनाएका छन्, तेजवान छन्, त्यही भएर त तपाईँहरूबाट कमै आउँछन्। म कारणवश राज्य बाहिर जान्थेँ, उनलाई त भेट्ने कुरै थिएन, तर कम कम भइरहेको थियो रानीहरूको कक्षामा। त्यसपछि यस्तो दिव्य लीला भयो कि रुक्मिणीले जौतिलको समातेछन्, जति नै राम्रै केटी ल्याए पनि यो कृष्णजीले अलि अन्याय नै गर्नुभएको छ, मेरो पतिदेवले जस्तो केटी ल्याए पनि मभन्दा माथि उठ्न नसकोस् भनेर श्राप दिइन्। त्यसपछि त्यो श्रापको प्रभावले भालुबाट उनी मानव बनिन् र उनलाई मैले जाम्बवान दरबारमा ल्याएर राखेँ। त्यसपछि एउटा दिव्य राजमा गङ्गादत्त नाम गरेको राजासँग युद्ध पर्यो। त्यसपछि मैले गङ्गालाई विवाह गरेँ। सत्यराज नाम गरेको राजासँग युद्ध पर्यो, युद्ध जिते र मैले सत्यलाई विवाह गरेँ। सत्यवत भन्ने राजासँग मेरो युद्ध पर्यो, उनलाई पनि जिते, सत्यवतीसँग विवाह गरेँ। जयनराट भन्ने एकजना राजासँग मेरो युद्ध पर्यो, उनकी छोरी जयन्तीलाई विवाह गरे। कालन्दा नाम गरेको दैत्यलाई मारे र वीरपूर्वक उनकी छोरी कालन्दीलाई विवाह गरे। त्यसपछि यी आठै रानीलाई पालै पालो मैले विवाह गरेँ, आठवटा दरबारमा राखेँ। एक दिन एउटा यस्तो दिव्य पत्र आयो कि जुन पत्रमा भूमासुर नाम गरेको दैत्यले भयङ्कर दुःख दिएर 16,101 रानीहरूलाई बेसरी दुःख दिएको छ अरे, पीडा दिएको छ अरे, अत्याधिक रूपमा कष्ट छ अरे भनेपछि म गएँ, भूमासुरलाई मारिदिएँ। 20,000 कन्या पुर्याएर मात्रै विवाह गर्छु भन्ने शर्तले 16,101लाई बाँधेका ती भूमासुरको अन्त्य गरिदिए र उनीहरू जीवनबाट मुक्ति प्राप्त गरे। अब आफआफ्नो घर जाऊ भने उनीहरू घर पनि नगएका होइनन्। जब घर गए सबले दैत्यले हरेकी छोरी हामी स्थान दिँदैनौँ, यस्ती उस्ती चाहिने नचाहिने लालछना लगाएछन्। सबै रानीहरू र कन्याहरू मेरो अगाडि आएर रुन थाले। त्यसपछि मैले जनसामु भेला गरिदिएँ। कसैले पनि इज्जत जित्न नसके कि यी 16,101 अप्सराहरूलाई आजबाट अयोध्याका देशकी प्रधानमन्त्री द्वारकापति श्री कृष्ण यदुवंशकी पटरानी भएको घोषणा गरी यिनीहरूलाई रानी पदको घोषित गरिएको बेहोरा जानकारी गराउँछु भने 16,101 रूप धारण गरे र 8 रानीलाई 16,108 रूप धारण गरिदिए। त्यसपछि सबै रानीको साथमा म एक एकवटा कृष्ण भएँ र सबैलाई एक एकवटा दिव्य दर्शन स्वरूप दरबार दिए। नारदजीलाई डाहा परेछ अनि आएर भन्नु, यत्र रानी हजुरले कसरी सम्हाल्नुहुन्छ, एउटी रानी मलाई दान गर्नुहोस्। मैले भनिदिएँ, जानुहोस्, हरेक कक्ष कक्षमा जानुहोस्, जुन रानीसँग कृष्ण छैन त्यही रानी तपाईँकी भई, मैले वचन दिएँ। त्यसपछि रुक्मिणीको कक्षमा जाँदा मैले रुक्मिणीलाई श्रृङ्गार गराइरहेको थिएँ। सत्यभामाको कक्षमा जाँदा भोजन ग्रहण गरिरहेका थिएँ। अर्कोको कक्षमा जाँदा म नाचिरहेको थिएँ, कतै धुन बजाइरहेको थिएँ, कतै ब्रह्म ज्ञान दिइरहेको थिएँ। हजारौँ दरबार पुगे, कतै पनि म नभएको कक्ष देखेनन्। अनि आउँदै भने, हे दैव, हे कृष्ण, तेरो लीला बडो विचित्र छ। मैले भनिदिएँ, जहाँ कृष्ण छैन त्यहाँ केही पनि हुँदैन। त्यसैले यी रानीहरू वेदका ऋचा हुन् र म वेद हुँ। त्यसैले वेद र वेदको ऋचाको मिलनमा अब अवरोध बन्ने प्रयास नगर। याद राख्नुहोस्, ऋग्वेद अर्थात् ब्रह्मवेद, सृष्टिको पहिलो वेद, त्यहाँ 16,108 ऋचा छन् र 1 करोड 50 लाख भन्दा बढी मन्त्रहरू छन् र ब्रह्माण्डमा सबै गरेर 100 मूल सङ्ख्याभन्दा मन्त्र छन्। अहिले त मन्त्रको सङ्ख्या गणना केही पनि छैन, वेदको मन्त्र पुरा छैन, वेदमा ऋचा सत्यता छैन। यथार्थमा भन्दा वेदको पहिलो ऋचाको नाम नै रुक्मिणी ऋचा हो। त्यसैले मेरी पहिली रानीको नाम पनि रुक्मिणी नै हो। वेदको अन्तिम ऋचाको नाम कला ऋचा हो, त्यसैले मेरी अन्तिम पटरानीको नाम कला थियो। यिनै दिव्यवान थियो। एक दिन द्रुपद राजाले एउटा दिव्य घोषणा गरेछन् आफ्नी बहिनी, सरी, आफ्नी कन्यालाई, जसले एक फलको निशानामा, क्षमा पाऊँ, एक माछालाई निशाना गरेर हान्न सक्छ, त्यसलाई नै दिव्य कन्या दिने निर्णय गरेछन्, राजकन्या बक्सिने निर्णय गरेछन्। हरेक व्यक्ति गए, हरेकले सकेनन्। म पछि अर्जुनको हो कि अर्जुन पछि मेरो पालो थियो। मैले सोचेको थिएँ अब मैले जित्नुपर्छ र 109 रानी यही हुने भए, हे परमात्मा, रानी थुपार्नु पर्ने जीवन पो हुने हो कि क्या हो भन्ने विचार मेरो मनमा नआएको होइन। तर कारणवश अर्जुनले युद्ध जिते। द्रौपदीले पनि मलाई हेरेकी रहेछिन्, उनले पनि म प्रति मलाई पाउने प्रेमको आश नजकाकी भन्ने होइन रहेछ। तर यथार्थ सत्य थिएन, किनकि द्रौपदी र अर्जुनको मिलन जन्म जन्मको थियो। त्यसकारण अर्जुनले जिते र अर्जुनकै भइन् द्रौपदी पनि। अर्जुनले द्रौपदी त लिएर गए, तर कुन्तीजीको सानो गल्तीले गर्दा, फुपूको सानो भुलले गर्दा आखिर ती 5 पाण्डवकै द्रौपदी, 5 पाण्डवकी एक पति अर्थात् सबैकी पञ्चतत्वको एक आत्मा स्वरूप रहेकी पत्नी अर्थात् द्रौपदी भन्ने भनाइलाई आत्मीय भाषामा पनि बुझ्न सकिन्छ। र यसरी नै द्रौपदीको काण्ड भयो। द्रौपदीको विवाह भएपछि एक दिव्य राजसिक यज्ञ लगाइयो। दुर्योधनलाई पनि निम्तो गरिएको थियो। दुर्योधन लड्यो। द्रौपदी छुच्चो हुँदै भनिन्, बाउ आँखा नदेख्ने भनेको त छोरो पनि अन्धै त रहेछ नि, चिप्लेर लड्यो। ठ्याक्कै के भन्दैकी थिइन्। त्यसपछि द्रौपदीको इज्जत हरण गर्ने निर्णय गरे। जब त्यसपछि शकुनी नाम गरेको मामाले पाँच पाण्डवलाई साथमा लिएर जुवाको आयोजना गरे। शकुनीको चक्रव्यूहमा पाँच पाण्डव फसी गए र पाँच पाण्डवले युद्ध हारे र जुवा हारेपछि द्रौपदी उनको भएनन्। द्रौपदीलाई दुर्योधनले लिएर गयो। दुशासन नाम गरेको दैत्यले इज्जत हरण गर्न खोज्यो। द्रौपदी रजस्वला भएकी जम्मा 3 दिन थिइन्। मलाई गाह्रो छ, मलाई नचलाऊ, मेरो पेट दुखिरहेको छ, मलाई छटपट्टि परिरहेको छ, हे द्वारकाधीश मलाई बचाऊ, हे द्वारकानाथ मलाई बचाऊ, हे सखा मलाई बचाऊ भनिन्। मलाई गाह्रो भइरहेको थियो। अनि अर्कोचोटि कम्प आयो कि भनिन्, हे हृदयनाथ, हे प्राणनाथ, हे रक्षादाता, हे सृष्टिकर्ता, हे मेरा प्राणपति मलाई बचाऊ। म बिस्तारै जुरुक्क उठेँ र रुक्मिणीसँग साडी मागेँ। एक साडीलाई मैले यसरी पछारेँ, 1000 साडी त्यहाँ पुगे। फेरि अर्कोचोटि पछारेँ, 1000 साडी पुगे। जब दुशासन तान्न खोज्छ, रित्तिन खोज्छ द्रौपदी, तब तब मैले साडी पछार्न थालेँ। यो दिव्य अवस्थाको गहिरो अवस्थालाई सृजित गरेको थिएँ। मैले पाँच पाण्डवलाई धनु सिकाउँदाखेरि, युद्धकलाको तालिम गराउँदाखेरि मेरो हातमा काटेको थियो। त्यति बेला द्रौपदीले मलाई एउटा टालो बाँधिदिएकी थिइन्। मैले वचन दिएको थिएँ, हे द्रौपदी, अब मैले यसको ऋण छिटै तिर्न पाऊँ। सायद मैले त्यो बेलाको ऋण अब तिरिसकेँ। हजारौँ वस्त्र तानिदिएँ, उनीहरू थाके। त्यसपछि मैले गएर दर्शन दिएँ, एक अबलालाई अन्त्य गर्नु तिमीहरूको कुनै पनि छल हुँदैन। संवाद के हो? त्यसपछि भयो 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बसेर आएपछि मात्रै राज्य हामी दिन्छौँ भनिदिए। मैले राज्यलाई स्वीकार गर भनेर पाँच पाण्डवलाई भनिदिए। पाँच पाण्डवहरू वनवासतिर लागे, द्रौपदी पनि लागिन्। यस्तै गरेर राधासँगको भेट मिलनको विषयमा जुनसुकै पुराणहरूमा, भागवतमा व्यासले लेखे पनि, जसले लेखे पनि राधाको र कृष्णको भेट कुनै पनि मोडमा भएको छैन। मात्रै राधा र कृष्णको भेट रुक्मिणीसँगको बिछोड पछिको हो, जब मेरो समय कटेपछि मृत्यु हुनुभन्दा अगाडिको हो। त्यसले राधा र कृष्ण र गोपी र कृष्णको कसैसँग भेट भएको छैन भन्ने कुरालाई आज मैले भेद खोलिदिन्छु। यो दिव्य सत्यता हो, आखिर यथार्थ हो। परम सत्य कुरा सत्यमै स्थापित हुनुपर्छ। भ्रमको कथाले सबैलाई एक दिन नर्कको बास पुर्याउँछ। त्यस कारणले भ्रमको खेती होइन, सत्यताको बीज रोप्नु हाम्रो धर्म हो। सत्य के हो त्यसलाई बुझ्नुपर्छ। त्यसैले त भन्छन् अर्ध ज्ञान भय भय, अर्ध ज्ञानले भव भय निम्ताउँछ। त्यसैले अधुरो ज्ञान कहिल्यै बाँड्न हुँदैन, ज्ञान सदा पूर्णतम रूपमा बाँड्नुपर्छ। त्यस कारणले गर्दा हामीले सत्य कुरालाई बुझ्ने प्रयास गर्नुपर्छ। सत्यता र सत्यको खोज पाँच पाण्डवसँगको हाम्रो मिलन कस्तो लाग्यो? मैले महाभारतको जस्तै कुनै पनि कथा राख्दिनँ, मात्रै पाँच पाण्डवसँग मेरो मिलन कसरी भयो थाहा पाइहाल्नुभयो र उनीहरूको नाता र मेरो नाता पनि थाहा पाइहाल्नुभयो। अब पाँच पाण्डवसँगको मेरो नेपाल भ्रमणको कथा भोलि सुनाउनेछु। त्यस अघिका गहिरा गहिरा रहस्यका कथाहरू भोलिका दिनहरूमा सुन्न पाउनुहुनेछ। अझै रहस्य छ, कथा जस्ताको त्यस्तै सुन्न सक्नुहुनेछ। कथाहरू मैले पनि सारांश सुनाएको छु, किनकि एक युगको कथा 2 दिनमा सुनाउन असम्भव छ। पक्कै पनि मेरा भक्तहरूले सबै कुरा बुझ्नु भएको छ।
अवतारलाई आवाज गर्न चाहनुहुन्छ भने मेरा कथालाई हजारौँ पटक अन्तस्करणमा सुनेर अनुभूत गर्नुहोस्। मेरो स्वरूप मैले बताइराख्नु पर्दैन, मैले गरेका कर्म र वाणीले मात्रै बताउन सक्छ। कृष्णको यस दिव्य प्रयासमा साथ दिने सबै व्यक्तित्वहरूमा आशीर्वाद कृपा गरी सबैलाई सत्य बोधोस् भन्ने कामनाका साथ श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।